नमस्कार दर्शकबन्धु, हामी धौलागिरी संवादमा जोड्छौँ। धौलागिरी संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वलाई हाम्रो स्टुडियोमा आमन्त्रण गर्छौँ, समसामयिक विषयवस्तुमा रहेर कुराकानी गर्ने जमर्को गर्छौँ। आजको यो धौलागिरी संवादमा हामीले विशेष गरी स्थानीय तहको निर्वाचन भएको पनि झन्डै 2 वर्ष समाप्त भइसकेको छ र विभिन्न ठाउँमा स्थानीय निकायहरूले झन्डै झन्डै आफ्नो काम बिस्तारै अगाडि बढाइरहेका छन् र पछाडिको समयमा यो क्षेत्रमा विशेष गरेर गण्डकी प्रदेशमा जनप्रतिनिधिहरूको काम आफ्नो तलब बढाउने, आफ्नो भत्ता बढाउने भनेर अलि बढी हामीले पनि समाचार प्रसारण गरेका छौँ। विभिन्न सञ्चार माध्यममा पनि त्यो देख्न पाइन्छ, सुन्न पाइन्छ। तर आजको कार्यक्रममा हामीले एकजना यस्तो जनप्रतिनिधिलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ जसलाई गण्डकी प्रदेश सरकारले गाडी उपलब्ध गराउने निर्णय गरेको थियो गाउँपालिकाका उपप्रमुखहरूलाई। तर त्यो गाडी मैले प्रयोग गर्दिनँ, यो गाडी जनताले प्रयोग गर्छन्, एम्बुलेन्स बनाएर प्रयोग गर्छु भनेर पछाडिको समयमा धेरै सञ्चार माध्यममा पनि यो निकै चर्चा रहेको विषयवस्तुमा कुराकानी गरेर समग्र हामीले उहाँको गाउँपालिका म्याग्दी जिल्लाको मंगला गाउँपालिकाको अहिले यो जुन गत वर्ष गरेका विकासका कामहरू र नयाँ कामहरू के के छन् त्यसको बारेमा र उपप्रमुख भएको नाताले न्यायिक समिति पनि रहेको छ, कस्तो छ त्यहाँका महिलाहरूको अवस्था, सँगसँगै कस्ता कस्ता मुद्दाहरू आउँछन्, कतिको अनुगमन गर्नुभएको छ, यस्तो विषयवस्तुमा पनि कुराकानी गर्ने जमर्को गरेका छौँ। हामीसँग हुनुहुन्छ मंगला गाउँपालिकाको उपप्रमुख सिर्जना केसी। Welcome.
नमस्ते, धन्यवाद।
सबैभन्दा पहिला त मैले यहीबाट जोडेँ, मैले कार्यक्रमको सुरुवात पनि यही गरेँ। अब जनप्रतिनिधिलाई विशेष गरेर आफ्ना मान्छे उपभोक्ता समितिमा राख्ने, मिलाएर आफ्नै मान्छेलाई गराउने, अनि अहिले त गण्डकी प्रदेशमा पनि वडा सदस्यदेखि लिएर मेयरसम्मको लागि अब पैसा मात्रै बढाउने भनेर प्रदेश सांसदहरूलाई पनि त्यही छ र तपाईँहरूलाई पनि जनप्रतिनिधि अलिक पैसाप्रति नजिक भयो कि भन्ने छ, सुविधाप्रति अलिक बढी आकर्षित भयो कि भन्ने छ। तर तपाईँले जुन गण्डकी प्रदेशले दिने गाडी, उपप्रमुखलाई दिने गाडी, त्यो गाडी मैले प्रयोग गर्दिनँ, यो तपाईँले आफू अलि भनौँ न लोकप्रिय हुनको लागि यो निर्णय गर्नुभयो कि अब भनिहालेँ ठिकै छ भन्नुभयो कि भयो? यो
धन्यवाद प्रकाशजी। मैले चाहिँ प्रदेश सरकार, गण्डकी प्रदेश सरकारले उपप्रमुख अथवा उपाध्यक्षलाई पनि एक सवारी साधन भन्ने चाहिँ जुन एउटा निर्णय चाहिँ गर्ने कारण निर्णयको चाहिँ चरणमा पुगेको थियो, त्यसको केही घन्टा बित्न नपाउँदै मैले यो चाहिँ पक्षमा चाहिँ म असहमत जनाउँदै, किनभने हाम्रो गाउँपालिकामा अलरेडी एउटा गाडी छँदैछ हाम्रो यो प्रयोगको लागि। हाम्रो अध्यक्षज्यूले चाहिँ मेरो मात्रै यो गाडी भनेर चाहिँ कहिले पनि प्रयोग गर्नुभएको छैन। कामको हिसाबले सबैले, सबै जनप्रतिनिधि, कर्मचारी सबैले चाहिँ त्यो गाडी चाहिँ प्रयोग गर्ने चाहिँ गरिरहेको चाहिँ अवस्था पनि छ। त्यस कारणले र सँगसँगै उपाध्यक्ष उपप्रमुखहरूलाई चाहिँ गाडी सुविधा चाहिँ उपलब्ध गरायो, यदि चाहिँ गराउने चाहिँ निर्णय भएर त्यो खालको चाहिँ कानुन चाहिँ पारित भयो भने मैले चाहिँ त्यो गाडीको चाहिँ सुविधा लिनुको सट्टा चाहिँ हाम्रा दूरदराजका जनताहरूलाई चाहिँ स्वास्थ्यको पहुँचबाट एकदमै टाढा रहेका जनतालाई चाहिँ केही चाहिँ राहत होस् भन्ने उद्देश्यले त्यो चाहिँ निर्णय चाहिँ यदि कार्यान्वयन भयो भने त्यो गाडीलाई चाहिँ एम्बुलेन्सको रूपमा चाहिँ प्रयोग गर्नेछु भनेर एउटा मनैदेखि हृदयदेखि नै त्यो खालको चाहिँ भावना आएर मैले चाहिँ सामाजिक सञ्जालमा चाहिँ त्यो चाहिँ हजुर लेखेको थिएँ।
लेख्नुभयो, तपाईँले लेख्नुभयो, तपाईँले लेख्दा बित्तिकै नजिकका छिमेकी अब अन्य गाउँपालिकाका उपप्रमुखज्यूले खुब आदर्श छाँट्नुभयो होइन।
हजुर
अब मेयरले हामीलाई गाडीमा हेर्न पनि दिनु हुँदैन, कुनै कार्यक्रममा पनि हामीलाई गर्नु हुँदैन भनेर लेख्यो, उनीहरूले पनि सामाजिक सञ्जालमा लेखे होइन।
ठिक छ, उहाँहरूलाई उहाँहरूको गाउँपालिकामा अथवा नगरपालिकामा त्यो खालको असुविधा भएको पनि हुनसक्छ। मेयर साहबहरूले चाहिँ, अध्यक्षज्यूहरूले चाहिँ गाडी चाहिँ एउटा प्रदेशको राजपत्रमै गाडी सुविधा अध्यक्षज्यूलाई मात्रै भनेर चाहिँ त्यहाँ उल्लेख गरेको थियो। त्यस कारणले गर्दाखेरि गाडी सुविधा चाहिँ मैले मात्रै प्रयोग गर्ने हो भन्ने खालको चाहिँ त्यो खालको भावना चाहिँ व्यक्त पनि गर्नुभएको थियो होला कुनै गाउँपालिकाको अध्यक्षज्यूहरूले, मेयर साहबहरूले। त्यस कारणले गर्दाखेरि पनि उहाँहरू चाहिँ अलि असन्तुष्ट भएको पनि हुनसक्छ। हाम्रो गाउँपालिकामा त्यो खालको चाहिँ कुनै पनि समस्या पनि नरहेको र हामीले गाउँपालिकामा चाहिँ दुई दुईवटा चाहिँ गाडी चाहिँ हुँदाखेरि त्यसको खर्च कति त, गाडी मात्रै किन्नु ठुलो कुरा होइन, त्यसको चाहिँ त्यसलाई सम्हाल्नु, त्यसको चाहिँ खर्च चाहिँ सम्हाल्न पनि एकदमै गाह्रो स्थिति हुने कारणले गर्दाखेरि त्यो खालको निर्णयमा म एकदमै असहमति चाहिँ भएको हो।
जस्तै के छ भने जस्तै गाडी भन्ने नलिने, भोलि बिहान आउँदाखेरि पर्छ नि त काम। अब गाउँपालिकाको प्रमुख एकतिर जाने, उपप्रमुख त तपाईँको पाटो त अझ अनुगमनको पाटो पनि छ, त्यो जाँदा गाडी नगर्ने अनि भाडा गाडीमा बढी उताबाट आउने भन्दा बढी खर्च आउने, त्यस्तो त हुँदैन। त्यस्तो के छ फेरि?
त्यो बिल्कुलै हुँदैन। त्यो हाम्रो गाउँपालिकाले एकदमै अध्यक्षज्यूको काम पर्दाखेरि अध्यक्षज्यू हिँडिरहेको हुनुहुन्छ। हामीलाई अहिले एउटा टिम, सिङ्गो टिम चाहिँ गाउँपालिकाभित्र अनुगमनमा अथवा चाहिँ कुनै कामको लागि जान पर्यो भने हामीले दिनको दरले कहिलेकाहीँ यदा कदा मात्रै हामीले भाडाको रूपमा चाहिँ प्रयोग चाहिँ गर्ने गरेका छौँ। भर्खर मात्रै हाम्रो 6-7 महिना मात्रै हो गाडी किनेको पनि। हामीले विगत हामीले चुनावमा चाहिँ निर्वाचित भएर आएको चाहिँ 2 वर्ष पुगिसक्दा हामीले 6-7 महिना मात्रै गाडी चाहिँ एउटा गाडी त अनिवार्य रहेछ भन्ने उद्देश्यले चाहिँ त्यो गाडी चाहिँ खरिद गरेका थियौँ। हामीले कामको लागि सँगसँगै हिँड्ने गरेका छौँ। व्यक्तिगत नितान्त चाहिँ व्यक्तिगत कामको लागि चाहिँ अध्यक्षज्यू पनि हिँड्नुहुन्न, म पनि हिँड्दिनँ र सँगसँगै हाम्रो सिङ्गो गाउँपालिकाको टिम हिँड्दैन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ आवश्यकता परेको खण्डमा चाहिँ खर्च गर्नु कुनै ठुलो कुरा होइन, त्यसलाई नियमित पाल्नु भनेको चाहिँ खर्चको हिसाबले पनि एकदमै ठुलो कुरा हो। एउटा कर्मचारी व्यवस्थापन गर्नु पर्यो, गाडीमा चाहिँ हरेक किसिमका समस्या आउँछन्, त्यसलाई मेन्टेनेन्सदेखि लिएर सबै कुराहरू आउँछन्। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ अत्यावश्यक परेको बेलामा चाहिँ हामीले भाडामा लिन्छौँ र लिन पनि सक्छौँ, तर एउटा गाडी भए हाम्रो गाउँपालिकालाई एकदमै काफी छ।
तपाईँको मात्र निर्णय हो कि समग्र गाउँपालिका गाउँ कार्यपालिकाले के भने, अरू साथीहरूले के भने?
यो न्युज चाहिँ तत्कालै उपप्रमुख उपाध्यक्षज्यूहरूका लागि चाहिँ गाडी सुविधा चाहिँ प्रदेशले चाहिँ दिने भन्ने खालको एक किसिमको न्युज देखिसकेपछि मैले यतिकै म मेरो रुममै मेरो अफिस कार्यालयमै बसिरहेको बेलामा मलाई यो खालको सुविधाले चाहिँ हामीलाई भोलि हामी जनप्रतिनिधि अहिले यहाँ रहँदासम्म त सुख सुविधा हामीले चाहिँ भोग गरौँला, भोलि हाम्रो आगामी पुस्ताहरू राजनीतिक रूपमा पनि त्यो खालको चाहिँ असर पर्छ। हामीले चाहिँ अहिले जनताहरूको चाहिँ गुनासो जनप्रतिनिधिलाई मात्रै त्यो खालको सुविधा छ, जनप्रतिनिधि मोटा छन्, हामी चाहिँ पाइला पाइलामा चाहिँ कर तिरिरहेका छौँ, जनप्रतिनिधिले चाहिँ सेवा सुविधा चाहिँ लिनुभएको छ, मासिक तलब लिनुभएको छ।
कर्मचारी जस्ता भए पैसा खाए होइन,
त्यो खालको चाहिँ आरोपहरू एकदमै सामाजिक सञ्जालमा पनि देख्ने गरेको र कुन जुनसुकै कार्यक्रममा जाँदा नि त्यो खालको चाहिँ हामीले नगर्दा पनि एकदम एकदम लज्जा चाहिँ महसुस हुने कारणले गर्दाखेरि मैले चाहिँ त्यो स्ट्याटस चाहिँ फेसबुकमा सेयर गरेँ।
सम्यक भन्नुपर्छ। तपाईँहरूको के पनि भएको छैन। अब एउटा अलि विवाद के पनि भएको छ भने गाउँपालिकाको अध्यक्ष प्राय गाउँपालिका नगरपालिका मेयर ससुराली जाँदा पनि त्यही गाडी, जनता जाँदा पनि त्यही गाडी, मलामा जाँदा पनि त्यही गाडी, कसैको पूजामा जाँदा पनि त्यही गाडी प्रयोग गर्छन्, आफ्नो जस्तो सम्झिने गरी तपाईँहरूकोमा त्यो भएको छैन।
हजुर हजुर
यद्यपि तपाईँको गाउँपालिकाको अध्यक्ष त अलि कुरा गरे जस्तो पनि त हिजो केही दिन पहिला मात्र एउटा राष्ट्रिय पत्रिकामा पनि आयो, मनकारी जनप्रतिनिधि मध्येमा तपाईँको गाउँपालिकाको अध्यक्षले पैसा पनि कता शिक्षाको लागि गर्नुभयो होइन,
एकदमै हजुर हजुर अध्यक्ष हजुर हजुर एकदमै एकदमै मैले चाहिँ अध्यक्षज्यूको बारेमा चाहिँ एकदम खुलेर प्रशंसा गरेर बोल्नुपर्ने हुन्छ। उहाँकै पाठले उहाँले चाहिँ मितव्ययी हुनुपर्छ। एउटा चाहिँ हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले जनतालाई केही गर्ने हो, हामीले केही लिने होइन। उहाँले त्यो शिक्षा चाहिँ त्यो सिकाउनु भएको थियो। मेरो चाहिँ अहिले चाहिँ पालिकाको अध्यक्षज्यू मात्रै नभएर मेरो आदरणीय गुरु पनि हुनुहुन्छ। उहाँ मेरो बुवालाई पनि एउटा विद्यार्थीको रूपमा चाहिँ शिक्षा दिनुभएको चाहिँ गुरु पनि हुनुहुन्छ। उहाँको शिक्षाले नै गर्दाखेरि नै मैले चाहिँ सायद अध्यक्ष त्यो खालको चाहिँ हुनुहुन्थ्यो भने छुट्टै चाहिँ मेरो चाहिँ दिमागमा त्यो छुट्टै खालको चाहिँ भावना पनि आउन सक्थ्यो होला। एकदमै उहाँले पाउने गरेको तलब सुविधा, उहाँले पाउने गरेको भत्ता त अब उहाँले लिँदै लिनु भएको छैन। त्यो खालको सुविधाहरूलाई चाहिँ उहाँले नितान्त शैक्षिक क्षेत्रमा, महिलाको क्षेत्रमा, बालबालिकाको क्षेत्रमा, अपाङ्गताको क्षेत्रमा चाहिँ उहाँले मजाले प्रयोग दिनुभएको छ। उहाँले मिडियाबाजी पनि गर्न चाहनुहुन्न। उहाँले चाहिँ मैले गरेका कामहरू चाहिँ जनताले महसुस गरे हुन्छ, कुनै मिडियाले चाहिँ भनेर चाहिँ म ठुलो हुने होइन भन्ने खालको भोलिको राजनीति भएपछि पनि अहिले हामीले जे जति गरिन्छ यो 5 वर्षभित्रमा चाहिँ समाजलाई चाहिँ हामीले केही गऱ्यौँ भनेर दिने हो। त्यस कारणले गर्दाखेरि भनेर सधैँ चाहिँ त्यो खालको प्रेरणा चाहिँ उहाँले दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी निष्पक्ष हुनुपर्छ।
उहाँले तलब छोड्नुभयो, हजुरले चाहिँ गाडी छोड्नु भयो, त्यही भएको। तर व्यक्तिगत प्रयोगको लागि तपाईँहरूको गाउँपालिकाको गाडी प्रयोग भएको छैन।
मैले चाहिँ छैन, नितान्त व्यक्तिगत प्रयोगको लागि अध्यक्षज्यूलाई चाहिँ कुनै हाम्रो विवाह पार्टीमा चाहिँ कुनै कार्यक्रममा हामी जान पर्यो भने पनि अध्यक्षज्यूले आफै पैसा तिरेर गाउँपालिकाको पैसा पनि नतिरिकन आफ्नो व्यक्तिगत खर्चले चाहिँ उहाँले भाडा तिर्नुहुन्छ, हामी सँगसँगै जाने गर्छौँ। त्यो भएर अलिकति एकदमै अध्यक्षको चाहिँ पोजिटिभ विचारले गर्दाखेरि हामी सबै जनप्रतिनिधिहरू पनि त्यो खालको चाहिँ भावना चाहिँ जागरुक भएको छ जस्तो मलाई लाग्छ।
ठिक छ, ल ठिक छ, अब यसमा ल्याउनुहोस् अर्को पटक यो एम्बुलेन्स भनेर हामीले पनि समाचार बनाउन सकौँ। अब
हजुर, त्यो खालको चाहिँ निर्णय कार्यान्वयन भयो भने चाहिँ पक्कै पनि मंगला गाउँपालिकाले एम्बुलेन्स चाहिँ खरिद गरेर हाम्रा चाहिँ जनताहरूको चाहिँ स्वास्थ्यमा चाहिँ प्रत्यक्ष राहत पुर्याउने चाहिँ काम पक्कै पनि गर्छ मङ्गला।
भूगोलको हिसाबले कस्तो छ तपाईँको गाउँपालिका? जस्तै सबै ठाउँमा मोटर बाटो पुगिसक्यो,
हजुर, भूगोलको हिसाबले अहिले हाम्रो म्याग्दी जिल्लामा अलिकति गाउँपालिकाभित्रमा चाहिँ अलिकति सुगम, अलिकति मोटर बाटोहरू चाहिँ सबै वडाहरूमा चाहिँ मोटर बाटोहरू चाहिँ पुगेको छ, कच्ची मोटर बाटो भए पनि पुगेको छ। अहिले चाहिँ मंगला गाउँपालिकाको बाबिया चौरमा र बरङ्जा जोड्ने अर्को दुईवटा पुल, पक्की पुल पनि बन्दैछ, केन्द्रीय सरकारबाट चाहिँ बन्दैछ। हाम्रो गाउँपालिकामा चाहिँ सडक सञ्जालले सबै छोएको छ।
झन्डै सबै वडामा सडक सञ्जाल पुगेको छ।
हजुर हजुर,
जस्तै सबै वडाका मान्छेहरू आएर गाउँपालिकामा काम गरेर फर्केर घरमा जान सक्ने अवस्था छ।
एकदमै एकदमै सक्नुहुन्छ। हाम्रो अघिल्लो वर्षमा हामी निर्वाचित भएको वर्षमा चाहिँ अलिकति बराङ्जाको 3 र 4 नम्बर वडाले चाहिँ सडक चाहिँ गाउँपालिकासम्म छोएको अवस्था थिएन। हामीले तत्काल त्यो वर्षमा नै गाउँपालिकाको केन्द्रदेखि बरङ्जा जोड्ने सडक चाहिँ निर्माण गऱ्यौँ र अरू सडकहरू पनि पहिलादेखि पनि थियो, त्यसलाई चाहिँ स्तरोन्नति गर्ने काम चाहिँ भएको छ।
जस्तै के छ अब यो बर्खाको समयमा कतिको डिस्टर्ब हुँदो रहेछ, बाटो के छ?
अहिले यो बर्खाको समयमा लगभग हाम्रो गाउँपालिकाको केन्द्रदेखि वडा कार्यालयसम्म पुग्ने बाटोहरूमा चाहिँ काहीँ कतै चाहिँ त्यस्तो खालको चाहिँ भत्कियो, मर्मत सम्भार गर्नुपर्ने भयो भने पनि गरेको छ। नभए अहिले यो वर्षमा चाहिँ निरन्तर चाहिँ गाडीहरू चाहिँ हाम्रो गाउँपालिकाको केन्द्रदेखि वडाकोसम्म चाहिँ पुगिरहेको छ गाडीहरू।
अब सबैभन्दा मैले सुरुमा पनि जोडेँ तपाईँको त्यो पाठ उपप्रमुख न्यायिक समिति होइन, विशेष गरेर न्याय पनि दिनुपर्ने र अर्को अनुगमनको, मैले पहिला न्यायसँग जोडेँ।
हजुर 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 हजुर
के छ, कस्ता कस्ता समस्याहरू आउँदो रहेछन्, कस्ता कस्ता तपाईँहरूले त्यहीँ सुल्झाउनुहुन्छ, नभएकोलाई जिल्लामा पठाउनुहुन्छ, अदालतमा पठाउनुहुन्छ?
हजुर हजुर। एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। हामीलाई स्थानीय सरकारको चाहिँ एकदमै महत्त्वपूर्ण पाटो उपाध्यक्ष अथवा उपप्रमुखलाई चाहिँ न्यायिक समितिको संयोजक बनाइएको छ। यो खुसीको कुरा पनि हो। स्थानीय जनताहरू चाहिँ प्रत्यक्ष पीडामा परेका जनताहरू चाहिँ हामीले नजिकबाट चाहिँ देख्न सक्छौँ, नजिकबाट हामीले महसुस गर्न सक्छौँ। त्यो किसिमले पनि यो न्यायिक समितिको एउटा परिकल्पना गरेको होला भनेर मैले चाहिँ महसुस गर्छु। हाम्रो पालिकामा विशेष गरेर न्यायिक समितिमा विभिन्न किसिमका हामीले चाहिँ फौजदारी प्रकारको मुद्दाहरू चाहिँ हामीलाई कानुन त संविधानले नै हामीले चाहिँ हेर्न नसक्ने अवस्था छ। त्यसमा चाहिँ फौजदारी प्रकार देवानी प्रकारका चाहिँ मुद्दाहरू चाहिँ हामीसँग घरमा चाहिँ एकदमै झैझगडा भएको, समाजमा चाहिँ अनमेल भएको, अनि त्यसै गरी चाहिँ विकृति लागु औषध सम्बन्धी, साँझ सिमाना सम्बन्धी विवादहरू छन्, श्रीमान श्रीमतीको झगडा यत्तिकै छ, सासू ससुरा लाउन खान नदिएको कुराहरू छ, अनि जातीय चाहिँ छुवाछुतका कुराहरू पनि अझै कति गाउँपालिका नगरपालिकामा अझै चाहिँ यथावत छ, जातीय छुवाछुतका कुराहरू आउँछन्। र विशेष त अहिले चाहिँ पीडित चाहिँ जति पनि महिलाहरूको चाहिँ अहिले मिडियामा हेर्दाखेरि चाहिँ महिलाहरूले चाहिँ अधिकार बढी प्राप्त गरेर त्यो खालको महिलाहरूले चाहिँ बढी अधिकार प्राप्त गरे, उहाँहरू चाहिँ न्यायको लागि चाहिँ बढी भयो भन्ने खालको छ। वास्तविक पीडित महिलाहरू चाहिँ हामीसँग आउँदाखेरि वास्तविकता त्यो देख्दाखेरि चाहिँ एकदमै न्यायिक समितिको भूमिका, संयोजक भएर भूमिका पाउँदाखेरि एकदम गर्व महसुस भएको छ। र हाम्रा महिला दिदीबहिनीहरूलाई त्यहाँका चाहिँ
कस्तो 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 समस्या रहेछ अहिले? विशेष गरेर के पनि हुन्छ, म्याग्दीमा पनि तपाईँको मंगला गाउँपालिका लाहुरीहरू अलि बढी भएको लाग्छ मलाई।
हजुर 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 हजुर
बेनी बजारदेखि अब नजिकै ठाउँ पर्यो, अब चाहे बराङ्जा चाहे पल्लो भनौँ कुँ पूर्णगाउँ सबै ठाउँबाट जहाँ विदेश जाने चलन अलि बढी छ।
हजुर एकदमै हजुर
कस्तो छ जस्तै अब श्रीमान विदेश जाने, हजुरले भन्नुभयो महिलाको समस्या, यहाँ श्रीमतीले विदेशबाट श्रीमान आउँदा श्रीमती पनि छैन, पैसा पनि छैन, त्यो समस्या कतिको आउँछन् ती त्यस्ता घटनाहरू कस्ता आउँछन्
हजुर एकदमै त्यो चाहिँ मैले तपाईँसँग एकचोटि पहिला पनि कुराकानी गर्दाखेरि यो विषय मैले राखेको थिएँ। हाम्रो गाउँपालिकामा त्यस्ता समस्याहरू पनि छन्, नभएको होइन। ती समस्याहरू चाहिँ श्रीमान चाहिँ विदेश गइसकेको छ, अब विदेश जान बित्तिकै अब छोराछोरीलाई चाहिँ राम्रो शिक्षा दिनुपर्छ। अहिले चाहिँ जनताहरूले चाहिँ सामुदायिक शिक्षाप्रति चाहिँ त्यति चाहिँ राम्रो चाहिँ दृष्टिकोणले नहेरिराखेको अवस्था र बोर्डिङको बहानामा अथवा चाहिँ के चाहिँ बहानामा चाहिँ उहाँहरू चाहिँ बजार झरिहाल्नुहुन्छ, सासू ससुरा चाहिँ गाउँमा हुनुहुन्छ। त्यस्तो खालका चाहिँ घटनाहरू श्रीमानले विदेशबाट पैसा पठाउनु भएको छ, आउँदाखेरि चाहिँ श्रीमतीको चाहिँ अलिकति चाहिँ व्यवहार नकारात्मक अथवा चाहिँ कति श्रीमतीहरूले त पैसा पनि छैन, श्रीमती पनि छैन, आउँदा छोराछोरीको बिचल्ली छ, त्यो खालको घटनाहरू पनि एकदमै आएको छ। यो विकृति यो देखिने खालको यो थोरै चाहिँ महिलाहरूले गरेका गल्तीले चाहिँ समग्रमा महिलाहरूको चाहिँ गल्ती भएको देखिया छ। त्यस्ता समस्याहरूलाई चाहिँ हामीले ती खालका ती महिलाहरूलाई पनि खोजेर उहाँहरूलाई चाहिँ ल्याएर के हो त वास्तविक कुरा भनेर एउटा छलफलको माध्यमद्वारा चाहिँ त्यो गरेकै त्यो श्रीमानको सम्पत्ति हिनामिना पारेकै यदि छ भने त्यो महिलालाई चाहिँ त्यो उसले चाहिँ पैसा लुकाएको, अब हिनामिना पार्नु त पारिसक्यो, पैसा लुकाएर केही गरेको छ भने पनि उसलाई पैसा फिर्ता गर्न लगाएर श्रीमान श्रीमती फेरि तपाईँहरू ऊ चाहिँ गइसक्यो, बच्चाको चाहिँ बिचल्ली हुन्छ भने तिनीहरूलाई मिलाइदिएर राखेको अवस्था पनि छ हाम्रो गाउँपालिकामा।
त्यो मिलाइदिनु भएको छ।
हजुर
के छ जस्तै अब यो सामाजिक सञ्जाल अहिले त फेसबुक युट्युब सबै छ होइन, अनि महिला हिंसाका कुराहरू विशेष गरेर बाहिर जाने, बाहिर गएपछि अब धेरै समय विदेशमा बस्ने, मेरो श्रीमतीले के गरेछ, कोसँग बसेको छ, अरू पनि न्युज हेरेको छ, ती समस्याले घरमा अलिक टर्चर दिने त्यस्तो पनि हुन्छ।
हजुर।
ती घटनाहरू तपाईँहरूसँग आउँछ कि आउँदैन?
त्यो त एकदमै एकदमै धेरै छ। त्यस्तो मैले चाहिँ एकदमै पछिल्लो समय एकदमै धेरै महसुस गरेको कुराहरू हो। श्रीमान कतिको श्रीमानले एकदमै शङ्का बढी चाहिँ गर्ने खालको, अहिले सामाजिक सञ्जाल अब फेसबुक चलाउँछ, एउटा फोटो चाहिँ राखेर चाहिँ एउटा स्ट्याटस लेख्यो भने पनि मेरो श्रीमती बिग्रियो अथवा चाहिँ एकदम शङ्कालु भावना
त्यो लाइक गर्ने जति कतै यो मेरो श्रीमतीलाई चिनेको नचिनेको के भन्ने
त्यो खालको चाहिँ एकदमै छ। त्यस्ता खालका केसहरू पनि आएका छन्। मेरो श्रीमानले एउटा फेसबुकमा कुनै साथीसँग मेसेन्जरमा बोलेको आधारमा अथवा चाहिँ भोइस मेसेज अथवा आदान प्रदान गरेको आधारमा मैले केही कामको लागि चाहिँ मेसेन्जर मार्फत चाहिँ त्यो खालको कुराकानी गरेको आधारमा चाहिँ श्रीमानले यो खालको चाहिँ हिंसा गर्नुभएको छ, मलाई विदेश छँदा त यो गर्नुभएको छ, अब नेपाल आएपछि मलाई के गर्नुहुन्छ होला भन्ने खालको पनि छ। कतिले त गल्ती पनि चाहेर नचाहेर चाहिँ गल्ती गर्नुभयो होला, कतिले चाहिँ गल्ती नै नगर्दा पनि त्यो खालको चाहिँ अवस्था पनि आएको छ। र अन्तमा चाहिँ श्रीमान श्रीमतीको त्यही फेसबुकको कारणले, सामाजिक सञ्जालको कारणले चाहिँ छुट्टै छुट्टै बसेको चाहिँ अवस्था पनि छ।
डिभोर्सका घटनाहरू पनि
एकदमै एकदमै धेरै छ। हाम्रो गाउँपालिकामा त्यस्तो खालका हामीले सम्भवतः चाहिँ एकदमै उहाँहरूलाई चाहिँ मिलाएर जसरी पनि सामान्य झैझगडा, सामान्य खालका विवादहरू चाहिँ भइ नै हाल्छन्। त्यो श्रीमान श्रीमतीको केसमा सकभर चाहिँ बालबच्चा सबैलाई असर नपरोस् भनेर सकभर उहाँहरूलाई चाहिँ मिलाउने प्रयास गरेका छौँ। मिल्दै मिलेनन् भने पनि के कति के अरे पैसामा चाहिँ मिल्ने, के कति चाहिँ रकम लिने दिने भन्ने कुराहरू चाहिँ हामीले एक किसिमको छलफल गराएर अदालत पठाउँदाखेरि एकदम खर्चको हिसाबले पनि एकदम
त्यो बाहिर अदालतमा आएपछि त्यहाँ चलखेल नहोस् भन्ने त।
चलकेस नहोस् भन्ने एक किसिमको टुङ्गो लगाएर हामीले चाहिँ अदालत पठाउने गरिएको छ।
जस्तै महिला हिंसामा जस्तै पहिला अलि बढी थियो नि त, जस्तै सासूले बुहारीलाई अलि गर्ने, अब अहिले त के भएको छ भने प्रायः अधिकार बुहारीलाई, अनि सासूहरू पनि अलि अपमानित भएका पनि कुरा छन्।
हजुर हजुर छन्।
कस्तो छ तपाईँको त अझ विशेष गरेर अलिक मगर बाहुल्यता क्षेत्र पनि हो हजुरको,
त्यो हाम्रो चाहिँ एकदम जनजातिको क्षेत्र भएको कारणले गर्दाखेरि मलाई बुहारीले यो गर्यो त्यो गर्यो भन्ने खालको चाहिँ छैनन्। कतिपय म पनि एउटा अन्य क्षेत्री बाहुनको समाजबाट हुर्केको भएर अब मेरै आफन्त परिवारहरूमै जो सासूभन्दा बुहारी जान्ने हुन हुँदैन, बुहारी चाहिँ अलिकति पढेको जानेको भए पनि सासूले भनेको सबै कुरा सही हुनपर्छ भन्ने खालको चाहिँ त्यो परम्परा अझै पनि एकदमै त्यो छ।
अलिक बोल्यो भने पोथी भाषा भन्ने थियो होइन?
तर जनजाति को क्षेत्र भएर त्यस्तो खालको सासूले चाहिँ मलाई यस्तो खालको व्यवहार गर्नुभयो भन्ने खालको चाहिँ घटनाहरू चाहिँ हाम्रो गाउँपालिकामा आएको छैन।
छैन, बरु बुहारीहरू बाहिर बजारमा आएर बस्ने, अब सासूलाई चाहिँ नहेरेको चाहिँ त्यो अलि बढी सम्पूर्ण छोराको पैसा बुहारीसँग आउने, सासूसँग नपुग्ने, त्यो चाहिँ समस्या छ होला।
हजुर, एकदमै एकदमै हजुर हजुर, त्यो समस्या त एकदमै यो देशभरिकै समस्या हो र हाम्रो गाउँपालिकामा पनि छ यो समस्या।
अनुगमन पनि तपाईँहरूले गर्नुहुन्छ।
हजुर
सबैभन्दा पाटो मैले सुरुमा पनि जोडेँ, जस्तै उपभोक्ता समिति बनाउने, अझ के भन्छ वडा अध्यक्षले त आफ्ना आफ्ना मान्छेलाई उपभोक्ता बनाउने, कतिसम्म बनाएपछि उपभोक्ता त्यो समितिलाई दिन मिल्ने, त्यही चलखेल गर्छन् भन्छ।
हजुर।
के छ, कतिको अनुगमन गर्नुहुन्छ तपाईँ?
हामीलाई संविधान त उपाध्यक्ष अथवा उपप्रमुखलाई चाहिँ त्यहाँ गाउँपालिकाभित्र हुने गरेका कामहरूको चाहिँ अनुगमनको संयोजकको एउटा जिम्मेवारी दिएको छ। हामीले अनुगमनको संयोजक भएर हेरिराख्दाखेरि अहिले समस्या कतिपय ठाउँमा त्यस्तो पनि मैले पनि सुनिरहेको कुरा हो। हाम्रो गाउँपालिकाको हकमा चाहिँ मैले भन्नुपर्दाखेरि त्यो खालको वातावरण, अध्यक्षले चाहिँ समिति बनायो, अध्यक्ष मार्फत चाहिँ यो डोजरहरू प्रयोग गरियो भन्ने खालको चाहिँ कुनै त्यसरी चाहिँ मिडियामा पनि आएको पनि छैन, त्यस्तो भएको पनि छैन। हाम्रो गाउँपालिकामा अध्यक्षज्यूहरूले कसलाई बनाउँदा राम्रो हुन्छ त भन्ने खालको सुझाव त दिनुहुन्छ उहाँहरूले, होइन? त्यसपछिबाट काममा चाहिँ त्यसरी अध्यक्षले भनेको मान्छे, उपाध्यक्षले भनेको मान्छे, वडा अध्यक्षले भनेको मान्छे अथवा चाहिँ कार्यपालिका सदस्यले भनेको मान्छे भनेर त्यसरी चाहिँ समिति बन्ने, त्यसरी चाहिँ काम हुने भएको छैन। जे भएको छ हाम्रो गाउँपालिकामा जति पनि कामहरू भएका छन् सबैको भेला, एउटा आम भेला बसेर आम भेलाले चाहिँ यो मान्छेलाई चाहिँ समितिको जिम्मेवारी दिँदाखेरि चाहिँ काम राम्रो हुन्छ भन्ने उसले नै हामीले त्यो काम चाहिँ गरिरहेका छौँ। हाम्रो सबैको उपस्थितिमा नै समिति चाहिँ गठन हुने गर्छ। यदा कदा चाहिँ त्यस्तो भएको हुनसक्छ, मैले चाहिँ त्यो भन्दै गर्दाखेरि यदा कदा त्यसरी हामीले थाहा नपाएर अथवा चाहिँ काम गरिरहेको मान्छे अहिले चाहिँ पार्टीगत, अहिले मैले तपाईँ प्रसङ्ग चाहिँ गलत चाहिँ अर्थ नलागोस्, अहिले कतिपय ठाउँमा पार्टीगत रूपमा पनि हेरिरहेको छ भन्ने कुराहरू पनि आइरहेको छ। त्यो हाम्रो गाउँपालिकाको अब जनताहरूले पनि महसुस गर्नुभएको छ होला, मैले देख्दाखेरि चाहिँ त्यस्तो खालको चाहिँ भएको छैन।
त्यो तपाईँ बाहिर जाँदा त्यो छ र तपाईँहरूको प्राविधिकहरू पनि ल ल्याउनुहोस् न, 5% दिनुहोस्, 10% दिनुहोस् भनेर माग्दैनन्, त्यस्तो छैन, त्यो चाहिँ जानकारी छैन, माग्दैनन् भन्न सक्नुहुन्छ, जानकारी छैन त्यो।
हजुर, त्यो हजुर, त्यो जानकारी छँदै छैन। हामी अनुगमनमा जाँदाखेरि हाम्रो चाहिँ गाउँपालिकाको इन्जिनियर, सकेसम्म गाउँपालिकाको अध्यक्ष पनि, अध्यक्ष यति चाहिँ मेरो पाटो अनुगमनको पाटो उपाध्यक्षको भनेर कहिले पनि छोड्नुहुन्न। बरु चाहिँ मैले योजना अनुगमन समितिको संयोजक भइरहँदा कुनै योजनाहरू चाहिँ कार्यव्यस्तताको कारणले छुट्न सक्छन्, अध्यक्षज्यूले चाहिँ कुनै पनि छुटाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि पनि मूल चाहिँ सङ्लो भयो भने चाहिँ
तर बग्नु
त्यो खोलिने सङ्लो हजुर हुन्छ भने जस्तै उहाँको चाहिँ प्रेरणाले गर्दाखेरि पनि हाम्रो गाउँपालिकामा चाहिँ त्यो खालको अब अघि नै हजुरले भने जस्तै गरेर अब भने होला नि उपभोक्तासँग केही भयो होला, त्यो कुरा चाहिँ मैले चाहिँ भन्न सक्दिनँ, नत्र भने काम चाहिँ एकदमै पारदर्शी तरिकाले भएको देखेको छु। तपाईँहरूले त्यो चाहिँ आएर मिडियाको तर्फबाट पनि अनुगमन गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
धेरै ठाउँको समस्याले स्थानीय तहको समस्या विशेष गरेर के छ भने कर्मचारीहरू समयमा नभइदिने, कहिले प्रशासकीय अधिकृत नै 15-20 दिन 20-25 दिन बाहिर गइदिने, त्यो समस्या छ।
हजुर,
के छ तपाईँहरूको कर्मचारीको व्यवस्थापन कस्तो छ तपाईँहरूको?
अहिले यो समयमा भन्नुपर्दाखेरि, यो हाललाई भन्नुपर्दा विगत 6 महिना पछाडि चाहिँ हामी कर्मचारीको विषयमा चाहिँ एकदमै
विष्णुजी गएर कृष्णजी आए पछाडि भन्नुहोस् न ठ्याक्क भन्दा त्यही भयो, त्यही भयो,
होइन त्यसरी विष्णुजी गएर आए कृष्ण आएपछि भन्दाखेरि भन्दा पनि हामीसँग लेखाको पाटो, प्राविधिकहरूको पाटो अलिकति के के ताल नमिले जस्तो भएको थियो।
त्यही भयो।
उहाँलाई चाहिँ हामीले दोष लाउनु भन्दा पनि हाम्रो तर्फबाट पनि केही कमी कमजोरी भएको हुनसक्छ। हामी पनि सिकाइको चाहिँ चरणमा थियौँ। हामीले यत्तिकै कानुनले नमिल्ने कामहरूलाई पनि यो मिल्नुपर्छ गर्नुपर्छ भन्यो कि अथवा कानुन सम्बन्ध हामीलाई सबै कानुनको बारेमा जानकारी नहुँदाखेरि त्यो भनेर पनि अप्ठ्यारो भएको हुनसक्छ। मैले व्यक्ति विशेषलाई एउटा दोष लगाउनु भन्दा पनि सबैको चाहिँ कमी कमजोरीले गर्दाखेरि अलिकति तालमेल नमिलेको जस्तो अवस्था थियो। अहिले चाहिँ लेखाको पनि अहिले व्यवस्थापन भइसकेको भन्नाले दुईटा गाउँपालिका हेर्ने गरेर चाहिँ हुनुहुन्छ लेखाको पनि उहाँले काम भ्याउनु भएको छ। जो वडा वडामा चाहिँ प्राविधिकहरू पनि हुन्छ, कर्मचारीको चाहिँ अलिकति अभावै छ, तर पनि काम गर्नलाई चाहिँ वातावरण सहज
सबै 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 वडाहरूमा वडा सचिव पुगे तपाईँहरूको?
छैन नि। हाम्रो गाउँपालिकामा त वडाहरू त सबै वडा नै अहिले वडा सचिव पुग्नुभन्दा पनि समायोजनले सबै खाली नै भयो गाउँपालिकाको वडाहरू। अहिले हामीसँग महिलाको चाहिँ महिला शाखा हेर्ने चाहिँ हाम्रो दुईजना कर्मचारी भएको भएर उहाँलाई वडा सचिवको रूपमा चाहिँ व्यवस्थापन गरेका छौँ। अर्को सचिव पनि उहाँको चाहिँ कार्यावधि सिद्धिएको भएर उहाँ पेन्सन निस्किँदै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि वडाहरू त सबै खाली नै छ हाम्रो त। एउटा वडा सचिव, दुईवटा वडा सचिवले सबै हेर्नु भएको छ अहिले त।
सबै हेर्नु भएको छ।
हजुर, समस्या छ।
कर्मचारीको चाहिँ समस्या छ, तर सेवाग्राहीलाई चाहिँ त्यो समस्या छैन।
हजुर,
सेवाग्राहीलाई तपाईँले जनताहरूले चाहिँ आएका कामहरू चाहिँ अब कर्मचारीको समस्याले रोकिने ढिलाउने त्यस्तो भएको छैन।
सेवाग्राहीले चाहिँ अहिले हजुर त्यस्तो छैन। जनताहरूले चाहिँ अहिले केही कामको लागि आउँदाखेरि जनताको मानसिकतामा चाहिँ अब गाउँपालिकामा गइसकेपछि अलिकति टाइम लाग्छ, हाम्रो विगतको वर्षको अनुभवले गर्दाखेरि त्यो खालको मानसिकता बनाएर आउनु हुँदो रहेछ। आएर काम अलिकति छिटो चाहिँ तरिकाले हुँदाखेरि यति छिटो पनि काम हुन्छ र भन्ने खालको चाहिँ भावना प्रस्तुत गर्नुभएको छ। त्यो भएर हामीले कर्मचारीले यो गऱ्यो भन्दा पनि जनताको चाहिँ भोइसबाट पनि काम छिटो छरितो राम्रो ढङ्गले भएको छ। अझै कर्मचारीको चाहिँ व्यवस्थापन हाम्रो चाहिँ तोकिएको गाउँपालिकालाई तोकिएको चाहिँ कर्मचारीको व्यवस्थापन भयो भने कामलाई छिटो छरितो र प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न सकिन्छ जस्तो लाग्छ।
जस्तै अब विशेष गरेर स्थानीय तहले अलिक टुक्रे कार्यक्रमहरू 2 लाख 3 लाखका मात्रै योजनाहरू छुट्याउने के छ? मंगला गाउँपालिकाले त्यस्तो अलिक ठुलो देखिने भनौँ न त्यस्तो कार्यक्रम केही ल्याएको छ कि ल्याएको छैन?
एकदमै सही कुरा हो यो। अलिकति बाध्यताहरूले पनि वडा अध्यक्षज्यूहरूलाई चाहिँ हामीले बजेटको सिलिङ दिन्छौँ।
कतै टोललाई 2 लाख 3 लाख होइन त?
त्यसमा चाहिँ उहाँहरूले कतिपय चाहिँ समाजको चाहिँ 50,000को भए पनि नगरी नहुने कामहरू पनि हुँदो रहेछ, हुन्छ। त्यस कारणले गर्दाखेरि केही चाहिँ बाध्यताले गर्दाखेरि उहाँहरूको समस्याको सम्बोधन थोरैले हुन्छ भन्ने किन नगर्ने भन्ने खालको चाहिँ त्यो खालको मानसिकताले गर्दाखेरि हामीले त्यस्ता साना कार्यक्रमहरू पनि योजनाहरू कार्यक्रमहरू पनि बनाएका छौँ। र अहिले मंगला गाउँपालिकाले विशेष गरेर गाउँपालिका स्तरीय योजना गौरवको योजनाहरू भनेर अगाडि सारेको छ। गाउँपालिकाभित्रका विशेष त चारवटा बाटोहरूलाई चाहिँ गौरवको योजनामा राखेर हामीले सङ्घ र प्रदेश सरकारसँग पनि उहाँहरूसँग सहकार्य गरेर हामीले डिपिआर चाहिँ तयार गरेका छौँ। त्यस कारणले गर्दा उहाँहरूसँग सहकार्य गरेर हामीले ती बाटाहरूलाई चाहिँ गौरवको योजनामा अगाडि सारेका छौँ। डिपिआर तयार भइसकेको छ। उहाँहरूसँग चाहिँ हामीले सहकार्य गर्नुपर्ने, हामीले राख्नुपर्ने बजेटहरूको पनि हामीले राखेका छौँ र उहाँहरूले त्यो प्रतिबद्धता गर्नुभएको छ कि तपाईँहरूले डिपिआर तयार गरेर तपाईँहरूले चाहिँ राख्ने चाहिँ रकम कति हो त यकिन गरेर ल्याउनु भयो भने त्यसलाई चाहिँ अगाडि बढाउन सक्नेछ भनेर यो खालको चाहिँ हामीले आश्वासन पाइसकेको कारणले गर्दाखेरि ठुला योजनाहरूलाई प्राथमिकतामा राखेर चाहिँ काम गरिरहेका छौँ हामी हाम्रो गाउँपालिकाले।
तपाईँहरू त यस्तो गाउँपालिका, तपाईँको गाउँपालिकाको अहिले प्रदेशको मन्त्री, सामाजिक विकास मन्त्री तपाईँको गाउँपालिकाको हुनुहुन्छ, के छ कतिको आएको छ प्रदेशको बजेट?
हजुर, सामाजिक विकास मन्त्री मेरो गाउँपालिकाको, हाम्रो गाउँपालिकाको हो भन्नुभन्दा पनि उहाँ चाहिँ समग्र गण्डकी प्रदेशको चाहिँ मन्त्रीज्यू हो।
त्यो त हुँदो रहेछ नि अहिले समग्रमा धौलागिरीको साबिकको धौलागिरीमा सबैभन्दा बढी बजेट पर्वतमा पर्यो भन्ने छ नि त। बजेटका हिसाबले पर्वतमा अलिक बढी लगभग हुँदो रहेछ।
त्यो कुराहरू कुराहरू चाहिँ आइरहेछ, हामीले पनि देखिरहेको रातो किताबमा, गण्डकी प्रदेशको रातो किताबमा पनि धेरै कार्यक्रमहरू हेर्दाखेरि अहिले एउटा कुरालाई जोडिहालेँ।
अब कतै दिँदै त
अब भुछेको चाहिँ जोखिम भनेर एकदमै म्याग्दी जिल्ला चिनिन्छ भनेपछि पर्वत जिल्लामा भू संरक्षणका कार्यक्रमहरू एकदमै धेरै छन्, खानेपानीका कार्यक्रमहरू त्यो चाहिँ हुँदो रहेछ। र पनि हाम्रो मन्त्रीज्यूले चाहिँ उहाँ मन्त्रीज्यूको चाहिँ काम पनि ट्याक्कै चाहिँ एकदमै भित्री पाटोहरू चाहिँ सामाजिक विकास भनेपछि सबै महिला साना बालबालिकादेखि चाहिँ बुढेसकालसम्मका चाहिँ व्यक्तिसँग जोडिएको चाहिँ कामहरू चाहिँ उहाँसँग हुँदो रहेछ। स्वास्थ्य शिक्षा उहाँसँग हुँदो रहेछ। उहाँले चाहिँ विकासको भनेर यो रकम भनेर मेरो मन्त्रालयबाट दिने भनेर चाहिँ त्यो नहुँदो रहेछ। त्यस कारणले पनि हुनसक्छ र उहाँले गर्न सक्ने गाउँपालिकाको क्षेत्रमा चाहिँ गर्न सक्ने चाहिँ योजनाहरूलाई जोड दिनुभएको छ। र समग्रमा भन्नुपर्दा मंगला गाउँपालिकालाई जिल्लाभरिमा चाहिँ राम्रो बजेट आएको छ भन्ने चाहिँ अवस्था छैन।
सङ्घबाट प्रदेशबाट त्यति कस्तो सङ्घको कस्तो आएको छ त?
सङ्घको
जस्तै म्याग्दी खोलामा भने बन्ने पुल हो त हजुरले जोड्नुभयो,
हजुर त्यो दुईवटा पुल बन्दैछ, सङ्घको बजेटले चाहिँ बन्दैछ। र सङ्घको चाहिँ अहिले हामीले ठ्याक्कै सङ्घको चाहिँ यो बजेट भनेर
तपाईँहरूसँग समन्वय हुन्छ कि हुँदैन? ल यहाँ आउँदैछ ठेक्का लाग्यो भनेर गाउँपालिकालाई जानकारी हुन्छ कि हुँदैन?
कतिपय कुराहरूमा चाहिँ हामीले चाहिँ कति पहिला पहिला चाहिँ समन्वय नभइकन पनि यो चाहिँ प्रदेशको चाहिँ सङ्घको योजना भनेर समन्वय नभइकन पनि जान खोजिएको जस्तै हामीले बुझेका थियौँ। पछि चाहिँ हामीले हामीसँग सहकार्य गरेर समन्वय गरेर हाम्रो योजना चाहिँ हामीले थाहा पाउनु जरुरी छ, हामीले अनुगमन गर्नु जरुरी छ भनेर त्यो खालको चाहिँ हामीले कुराहरू प्रदेशमा राखिसकेपछि त्यो भएको छ। अहिले समन्वय सहकार्य गरेर पनि योजनाहरू अगाडि बढिरहेछ।
के छ सृजनाजी तपाईँको गाउँपालिकाको विशेष गरेर सरसर्ती हेर्दा हामीले यही क्षेत्रमा हेर्दा यता बागलुङमा हेर्दा काँठेखोला गाउँपालिका, म्याग्दीमा हेर्दा मंगला गाउँपालिका अलि सामर्थ्यको हिसाबले अलिक कमजोर देखिन्छ। अब भन्न त तपाईँहरूले हामीसँग पर्यटकीय क्षेत्र छ, कहाँ चाँगा छ भने चाहिँ कहाँ झाँक्री पानी टोड्के भनेर भन्नुहुन्छ होइन, तर कृषिको लागि ठिकै जग्गा छ, त्यति धेरै अलि भनौँ न आम्दानीको स्रोत त हुने जस्तो देखिँदैन।
हजुर चुट्के।
के छ तपाईँले के फाइन्ड आउट गर्नुभयो योमा सम्भावना छ भनेर त्योतर्फ तपाईँले निकाल्नुभयो कि त्यस्तो डेटाहरू?
हजुर, यो विषयमा चाहिँ हो हाम्रो गाउँपालिका अलिकति चाहिँ आम्दानीको हिसाबले चाहिँ एकदम न्यून आम्दानी हुने चाहिँ गाउँपालिका। अहिले प्रत्यक्ष हेर्दाखेरि चाहिँ हाम्रो ढुङ्गा गिटी बालुवा बाहेक चाहिँ अन्य सिफारिस दस्तुर बाहेक अरू चाहिँ ठ्याक्कै चाहिँ देखिने खालको चाहिँ आय स्रोत भएको गाउँपालिका छैन।
त्यही पनि समन्वय समितिले हेरिरहेछ। अब स्थानीय तहले
होइन, अहिले त स्थानीय तहले आइसक्यो, हामीले नै त्यो योजना बनाएर हामीले नै टेन्डर विगतको वर्षबाट नै गरिसक्यौँ। त्यति मात्रै अहिले ट्याक्कै देख्दाखेरि चाहिँ हाम्रो आय स्रोत त्यति नै छ। र अब हामीले हाम्रो गाउँपालिकाको जनताहरू अथवा चाहिँ गाउँपालिकालाई चाहिँ आय स्रोतको वृद्धि गर्नुपर्छ भन्ने उद्देश्यले हामीले अघि नै कुरा गर्न सक्नुभयो। हामीले पर्यटकीय क्षेत्रलाई पनि अलिकति माथि उठाउनुपर्छ, पर्यटनको क्षेत्रलाई माथि उठाउनुपर्छ, बाहिरी चाहिँ पर्यटकहरू हाम्रो गाउँपालिकामा भित्राउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले होमस्टेहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। हामीले गाउँपालिकाको तर्फबाट पनि त्यो खालको योजना अगाडि बढाएर काम गरिरहेको अवस्था छ र प्रदेश सरकारले पनि यसमा सपोर्ट गरिरहेको छ। र हामीले विशेष गरेर मंगला गाउँपालिका भनेको एउटा कृषिमा चाहिँ अलिकति चाहिँ सम्भावना देखि भएको चाहिँ गाउँपालिका भनेर चाहिँ म्याग्दी जिल्लाले चिन्छ र हामीले त्यो गाउँपालिकालाई अब कृषिको पाटोमा हामीले गाउँपालिकालाई जोड्नुपर्छ भन्ने उद्देश्यले कृषिलाई पर्याप्त बजेट हामीले छुट्याएको अवस्था छ। हामीले विभिन्न पकेट क्षेत्र बनाएर सुन्तला हुने ठाउँमा चाहिँ सुन्तला, कागती हुने ठाउँमा कागती, त्यो खालको चाहिँ माछा पालन गर्ने ठाउँमा माछा पालन, बाख्रा पालन हुने ठाउँमा बाख्रा पालन, त्यो सम्भाव्यता हामीले चाहिँ अध्ययन गरेर विभिन्न विषयका विशेषज्ञहरू चाहिँ ल्याएर हामीले सम्भाव्यता अध्ययन गरेर कुन क्षेत्रमा चाहिँ के खेती गर्दा के खालको चाहिँ उत्पादन चाहिँ गर्दाखेरि चाहिँ जनताहरूलाई प्रत्यक्ष लाभ हुन्छ त भन्ने खालको उद्देश्य बनाएर हामीले त्यो खालको योजनाहरू अगाडि बढाएको छ। र सँगसँगै प्रदेश सरकारको मुख्यमन्त्री कृषि आधुनिकीकरण परियोजनाबाट पनि हाम्रो गाउँपालिका म्याग्दी जिल्लाको एक प्रदेश एक मुख्यमन्त्री कृषि आधुनिकीकरण परियोजनामा चाहिँ हाम्रो गाउँपालिकामा परेको छ, प्रदेश सरकारबाट पनि भएको छ। अलिकति जनताहरूले चाहिँ जागरुक हुनुभयो र उहाँहरूले चाहनुभयो भने हामीले त्यहाँ मंगला गाउँपालिकालाई कृषिबाट नै अलिकति आत्मनिर्भर चाहिँ बनाउन सकिन्छ।
कृषिको भनौँ न तल्लो खोलाको किनारमा बस्तीहरू पनि छ, अलि माथि छ र खेती योग्य पनि छ र सिँचाइको पनि सम्भावना भएको क्षेत्र सिँचाइ।
हजुर, सिँचाइको पनि सम्भावना भएको छ। अहिले चाहिँ अहिले कतिपय खडेरीको कारणले गर्दाखेरि कतिपय ठाउँको खेतहरू बाँझो छ। हामीले स्थानीय सरकार भइसकेर आइसक्दाखेरि त्यो खालको सिँचाइको सम्भावना भएको, सिँचाइको चाहिँ कमी भएको ठाउँमा सिँचाइको व्यवस्थाहरू गरेका छौँ। हामीले सक्ने कामहरू कृषिको क्षेत्रमा चाहिँ गरेका छौँ। हामीले अहिले कतिपय आरोपहरू शिक्षा कृषिको क्षेत्रमा चाहिँ नगरिरहेको, गाउँपालिकाहरूले हेरेन भन्ने खालको चाहिँ त्यो खालको छ। हाम्रो गाउँपालिका चाहिँ जनताहरू चाहिँ हामीले सकेसम्मको अब जनताको आशा अपेक्षा अनुसार त हामीसँग साधन स्रोत छैन, सकेनौँ।
अहिले जस्तै कृषिमा उत्पादन भएको चिज कहाँ जान्छ? बिक्रीको समस्या छ कि छैन?
अहिले बजारको समस्या, कृषिमा उत्पादन भयो भने बजारको समस्या त छँदै छैन। बजारको दरबाङ जान्छ, बेनी आउँछ र सँगसँगै बाबियाचौर बजारमा पनि खपत हुन्छ।
दरबाङ पनि जान्छ कि?
र अहिले हामीले एउटा कुरा मैले जोड्न चाहेँ, हामीले मंगला गाउँपालिकामा अर्ग्यानिक मल उत्पादन भनेर एउटा उद्योगसँग पनि युवालाई जोडेका छौँ। उहाँहरूलाई चाहिँ केही चाहिँ हामीले तालिम दिएर त्यो खालको चाहिँ तालिम दिएर र सँगसँगै कृषि औजारहरू चाहिँ सपोर्ट गरेर हामीले उहाँहरूलाई चाहिँ काममा लगाएका छौँ। हाम्रो युवाहरूले चाहिँ एउटा प्लट जग्गा लिएर चाहिँ उहाँहरूले अर्ग्यानिक तरकारी खेती सुरुवात पनि गर्नुभएको छ। उहाँहरूले चाहिँ विषादी चाहिँ पटक्कै विषादी नराखिकन त्यो खालको सुरुवात पनि गर्नुभएको छ। सुरु गरेका छौँ हामीले चाहिँ सुरु गर्ने हो, कति चाहिँ प्रतिफल हुन्छ उहाँ जनताहरू, उहाँहरू कृषकहरूले पनि एकदम लागि पर्नु पर्छ। हामीले सुरु गरेका
त्यस्ता उद्यमिता गर्नेहरूलाई तपाईँहरूले सपोर्ट, गाउँपालिकाले सपोर्ट गर्छ।
सपोर्ट गरेको छ हाम्रो गाउँपालिकाले। त्यस्ता उद्यम गर्न चाहने दाजुभाइ दिदीबहिनीहरूलाई गाउँपालिकाले चाहिँ सपोर्ट गरेको छ। हामीले विभिन्न ठाउँमा गएर भन्ने गरेका छौँ, तपाईँहरूले के गर्न चाहनुहुन्छ त, त्यो तपाईँहरूको चाहना अनुसार गाउँपालिकाले कृषिको क्षेत्रमा चाहिँ पशुपालनको क्षेत्रमा सपोर्ट गर्न तयार छ। सँगसँगै हामीले जति सक्छौँ हामीले चाहिँ सपोर्ट गर्छौँ, नसके चाहिँ हामीले प्रदेश र सङ्घ सरकारसँग पनि हामीले चाहिँ त्यो खालको योजना चाहिँ अगाडि सारेर तपाईँहरूलाई चाहिँ सहयोग गर्न तयार छौँ भन्ने खालको एउटा उहाँहरूलाई चाहिँ जानकारी चाहिँ दिइरहेको अवस्था छ।
हामी अन्त्यमा छौँ। अन्त्यमा हामीलाई हेरेर बस्ने दर्शकलाई के भन्नुहुन्छ?
सर्वप्रथम त म सम्पूर्ण दर्शकहरूलाई चाहिँ यो चाहिँ कार्यक्रममा चाहिँ मैले जे जति चाहिँ आफ्ना कुराहरू चाहिँ राखेँ त्यसलाई चाहिँ एकदमै सकारात्मक रूपमा चाहिँ लिइदिनु होला। हाम्रो गाउँपालिकाले जति चाहिँ साधन स्रोतले भ्याएसम्म र हाम्रो क्षमताले भ्याएसम्म चाहिँ राम्रा कामहरू चाहिँ गर्ने प्रयास गरेको छ। सँगसँगै चाहिँ हामीले यो चाहिँ यो कार्यक्रम चाहिँ जुन यो कार्यक्रममा चाहिँ यसलाई चाहिँ जुन चाहिँ बोल्ने चाहिँ अवसर दिनुभयो, हाम्रो चाहिँ गाउँपालिकाका गतिविधिहरू हामीले काम गरेका कामहरू चाहिँ राख्ने अवसर दिनुभयो, त्यसको लागि धौलागिरी टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरेर प्रकाशजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आम जनताहरूलाई चाहिँ हामीले जे गरिरहेका छौँ, हामीले सोचेर गरिरहेका कामहरूमा चाहिँ हाम्रो काहीँ कतै गल्ती पनि हुनसक्छ, त्यसको लागि चाहिँ जनताहरूको तर्फबाट, मिडियाको तर्फबाट खबरदारी पनि गर्न सक्नुहुनेछ। र अब हामीले गर्ने कामहरूमा चाहिँ तपाईँहरूको सँगसँगै हातेमालो गरेर पनि हामीले काम गर्न चाहन्छौँ। विशेष गरेर मङ्गलावासीलाई चाहिँ हामी हाम्रो चाहिँ कार्यकालभित्र चाहिँ तपाईँहरूको सेवामा चाहिँ तपाईँहरूको काममा सदैव चाहिँ समर्पित रहनेछौँ भन्ने एउटा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
व्यस्त हुनुहुन्थ्यो। समय र संवादको लागि धन्यवाद।
धन्यवाद।
हजुर दर्शक, आजको यस श्रृङ्खलामा हामीले मंगला गाउँपालिकाका उपप्रमुख सृजना केसीसँग समसामयिक विषय, गाउँपालिका गतिविधिसँग जोडिएर कुराकानी गरेका थियौँ। अर्को साता अर्को व्यक्तित्वसँग कुराकानी गर्छौँ। सत्य तथ्य खबरको लागि धौलागिरी टेलिभिजन हेर्दै गर्नु। नमस्ते।